आज म यो रेड एन्ड स्यान्डविचको बारेमा अर्थात् रक्तचन्दन बिउ कसरी निकाल्ने सन्दर्भमा म भिडियो बनाएर हाल्ने प्रयास गरिरहेको छु। यो आज भिजाएको यस्तरी सफा पानी, नुन नभएकोमा हाल्नुपर्छ, सफा पानी एकदम सफा। यसको रक्तचन्दन आजै भिजाएको पनि अलिअलि रातो पानीमा पनि देख्नुहुन्छ, रातो देखिन्छ। यो एक अब चाहिँ म आजभन्दा ठिक अगाडि एक दिन अगाडिकै म देखाउँदैछु। अब एक दिन अगाडिको यस्तो चाहिँ चनाको जस्तो सबै भिजिगएको छ। यही नै बिउ निकालेर हाल्नुपर्छ। यसलाई पानी सुक्खा गर्नु हुँदैन, चिसो चिसो बनाउनुपर्छ। यो चाहिँ काम लाग्दैन, यो चाहिँ अब यसको चाहिँ काम छैन, त्यही यसको काम छैन। यसको चना जस्तो यस्तो यो चाहिँ हाल्नुपर्छ। यो हुन त नेपालमा प्रतिबन्धित बिरुवा हो, रुख बिरुवा बहुमूल्य हो, तर नेपालमा प्रतिबन्धित छ। यो भारत र चाइना अर्थात् चिनमा चाहिँ यो खुल्ला व्यापार गरिरहेको छ। उतैतिर विशेष गरी यो चाइनातिर यो सप्लाई हुन्छ यो रुख। यसको त्यहाँको विधहरू इतिहासमा हेर्दाखेरि त्यता धेरै राम्रो खानेहरू नै छ। उताको उद्योगहरू के के काठहरू राम्रै राम्रो छ भन्ने बुझिन्छ यो रक्तचन्दनको बारेमा चाइनातिर। हुन त नेपालमा पनि अहिले केही मान्छेहरू व्यावसायिकतिर लागिरहेको छ, लुकीछिपी प्रतिबन्धित छ। तर नेपालमा जसरी गाँजाहरू खेतीको जस्तै प्रतिबन्धित यो कानुनी रूपमा अलिकति प्रतिबन्धित गराएको छ। अब सायद ढिलो चाँडो खोलाउला होला यस्ता बिरुवाहरू, यस्ता बिरुवाहरूको बिक्री हुनुपर्छ। किनकि कृषकहरूलाई अलिकति बिरुवा बेचेर पनि सम्पन्न धनी बन्नुपर्छ भन्ने बनाउनुपर्छ। अब यो देखाइसकेँ। अब त्यसै गरी कहाँ कसरी हाल्ने भन्नेमा, केमा हाल्ने भन्ने म भिडियो देखाउँदैछु। अब यो उसलाई नै यसले अब म निकालेर हाल्ने प्रयास गर्छु। यो प्लास्टिकमा यहाँ ठक्क प्लास्टिक ल्याएँ, माटो साइड मैले यहाँ माटो साइडै माटो भिजाएको छु। यहाँ पुवाल सानो बनाउनु पर्छ। यो पुवाल बनाएर अहिले देख्नुहुन्छ यसलाई यहाँनिर म घुसारिदिएछु। यसको 30-40 दिनभित्र निस्किन्छ यो रक्तचन्दनको बिउ। त्यसरी नै तपाईँहरूले पनि गर्नु र तर यो पानी चलाइराख्नु, चिसो बनाइराख्नु। पछि बिउ निस्केर पनि यसलाई अलिक ढिलो उम्रिने भएको कारणले गर्दा सुक्खा खडेरी भएको बेलामा पानी हाल्दै गर्नु बिरुवामा। यो एकदम राम्रो छ। यसरी हालेर पानी हाल्नुपर्छ माथिबाट। यहाँ पुवाल पनि सानो पुवाल पारेको छु, त्यो पुवालबाट पानीहरू निस्किन्छ। अलिअलि पुवाल भएपछि अलिकति त्यहाँबाट नै उहरू हावाले प्राप्त यो बिउमा पानी निस्किन्छ बाहिर। विशेष गरी म कुनै युट्युबर होइन, मैले जाने बुझेअनुसार मेरो आफ्नै युट्युब च्यानल नदेखिने दृश्य अन्तर्गत केही केही भिडियोहरू हाल्ने प्रयास गर्छु। त्यसै अन्तर्गत आज मैले तपाईँहरूमाझ एउटा सानो मेरो यो रक्तचन्दन रेड स्यान्डविचको बारेमा केही भिडियो हाल्दैछु र बनाइसकेको छु। अब यसरी नै मेरो युट्युब च्यानल अझै हेर्दै गर्नु। म नयाँ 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 यस्तै खालको नदेख चिजहरू फरक फरक खालको मेरो युट्युब च्यानलमा हाल्ने प्रयास गर्छु। यो मैले विशेष गरी यसको रिसर्च गर्दाखेरि मैले यो अगाडि पनि मैले निकालेको थिएँ यसरी, तर अलिक जाडो महिनामा हुँदैन रहेछ यो। अलिक जाडो महिनाको कारणले गर्दा मेरो अलिक यो समस्या भए पनि मरेको थियो क्या टोटली, एउटा मात्र बाँस टोटली मरेको कारणले आज मैले यो गर्मीयाम अर्थात् बर्खायाममा चाहिँ यो उपयुक्त हुने रहेछ भन्ने निचोडका साथ बनाएको हो यो युट्युब यो भिडियो। र यो रेड स्यान्डविच, यसको रेड स्यान्डविच राम्रो छ भन्छ, तर पनि मैले पनि बिउ निकाल्ने प्रयास गरेँ। एकतालि पहिलोचोटि बिउ निकाल्दाखेरि सफलता भएको थियो, तर तपाईँहरूले पनि यसरी नै सफलता हुन्छ होला भन्ने मैले यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।